मेरो नाम चाहिँ किरण अर्याल। अहिले म काठमाडौँ वडा नम्बर 14 कलङ्की खड्का गाउँमा बस्छु। अब अहिलेको यो नेपालको निर्वाचन 2082 ले खास गरी अलिकति नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई अलिकति अग्रता दिएको जस्तो छ। अहिले मेन मेन अहिले जुन गणना भइराखेको छ पछिल्लो स्थिति, त्यसमा धेरै ठाउँमा चाहिँ अग्रता ल्याएको देखिन्छ र नेपाली जनताले हरेक 10, 15, 20 वर्षमा नयाँ नयाँ चाहिँ एउटा विकल्प खोजेको देखिन्छ। यसअघि 2064 सालमा पनि नेपाल कम्युनिस्ट पार्टी माओवादीको चाहिँ यस्तै खालको चाहिँ एउटा नयाँ चाहिँ परिणाम आएको थियो भने अहिले पनि प्रारम्भिक मतगणना सुरु हुँदाखेरि त्यो खालको चाहिँ एउटा अनुभूति भएको छ। र पक्कै पनि अब धेरै नयाँ पार्टी अथवा चाहिँ धेरै पुराना पार्टीहरूलाई हेर्दा हेर्दै जुन देशमा सुशासन, रोजगारी, जुन अमन चयनदेखि ल्याएर एउटा चाहिँ जुन भ्रष्टाचार निर्मूल यी कुराहरू चाहिँ जुन नयाँ पुस्ताले खोजेको थियो त्यो खोजे अनुसार नभएपछि जुन जेनजी आन्दोलन भयो भदौमा 22-23मा, यसले पनि एउटा नयाँ परिवर्तन खोजेको र अहिले यो मत परिणाम प्रारम्भिक मत परिणाम हेर्दाखेरि अब यो नेपाल स्वतन्त्र पार्टीले चाहिँ देशभरि विजय हासिल गर्ने जस्तो चाहिँ प्रारम्भिक उसमा देख्न सकिन्छ। र आशा गरौँ हरेक पुरानो नयाँ आयो त्यसपछि पुरानो फेरि पुरानो पार्टी जस्तो भइदिने र फेरि सोचे अनुसारको परिवर्तन, जनताका जनजीविकाका कुराहरू चाहिँ पुरा नहुने र हरेक फेरि 10-15 वर्षमा चाहिँ नयाँ आन्दोलन गर्नुपर्ने, यो नेपाली जनताको यस्तो खालको चाहिँ फेरि यस्तो चाहिँ परिणति नहोस्। र अहिले जुन चाहिँ यो स्वतन्त्र पार्टीको अग्रता छ, यसले चाहिँ यसको चाहिँ जुन विजय हासिलपछि देशमा चाहिँ सुशासन, भ्रष्टाचार निर्मूल गर्न चाहिँ सफल होस् भन्ने म कामना गर्दछु।